तपाईँलाई हार्दिक स्वागत छ न्युज 24 टेलिभिजन।
धन्यवाद।
तपाईँले अहिले जुन उम्मेदवारी दिनुभएको छ, के को लागि तपाईँको उम्मेदवारी?
लामो समयको अन्तरालमा हुन गएको स्थानीय तहको चुनावमा नेपाली काङ्ग्रेस आफैमा यो देशको गरिमामय इतिहास बोकेको पार्टी हो र यो पार्टीले यो देशको सम्पूर्ण आन्दोलनको इतिहासको नेतृत्व गरेको छ, चाहे 7 सालदेखि 62 सालसम्मको नेतृत्व, त्यसपछि संविधान निर्माणको नेतृत्व गरेको छ र अहिले हुन गएको स्थानीय तहको चुनावमा पनि यो पार्टीले आफ्नो प्रतिनिधित्व मार्फत स्थानीय तहको समस्या समाधान गरेर यो जनतालाई चाहिँ समृद्धिको जुन चाहना छ, अब देश द्वन्द्वतर्फ होइन कि समृद्धितर्फ जानुपर्छ भन्ने जुन चाहना छ, त्यो चाहनालाई आफ्नो प्रतिनिधि मार्फत पुरा गर्नलाई मलाई यो पार्टीले चाहिँ मेरो उम्मेदवारी यहाँ दिएको हो र म यो उम्मेदवारीलाई यो महालक्ष्मी नगरपालिकामा पार्टीको उम्मेदवारीलाई यहाँ स्थापित गर्ने हिसाबमा चाहिँ लागिरहेको।
अहिलेसम्म कहाँ कहाँ कति ठाउँ घुम्नुभयो र महेश खड्काले चाहिँ चिनेको महालक्ष्मी नगरपालिकाको समस्या के के हो?
म लामो समयदेखि लगभग 28-30 वर्षदेखि यो नेपाली काङ्ग्रेसको राजनीतिमा छु। विद्यार्थी राजनीतिदेखि नै अहिलेसम्म यो पार्टीभित्र अनवरत रूपमा क्रियाशील छु र मैले लामाटारलाई अन्य पार्टीका उम्मेदवारको हिसाबले भन्दा मैले बढी बुझेको छु, यहाँको समस्यालाई बढी चाहिँ जानेको छु भन्ने कुरा मलाई लाग्दछ। चाहे त्यो यहाँका चाहिँ पुरातात्विक सम्पदाहरूको संरक्षणका कुरा होस्, चाहे पर्वका कुरा होस्, जात्रा पर्वका कुरा होस्, चाहे यो लुबु र सिद्धिपुरको चाहिँ ऐतिहासिक बस्तीहरूका कुरा होस्, चाहे यहाँभित्रका ढलका समस्याका कुरा होस्, यी सम्पूर्ण कुराहरू जस्तो यहाँको अहिले भर्खरै हाम्रो बनेको नगरपालिका हुनाले नगरपालिका र यहाँको इमाडोलको एउटा समस्या छ भने लाकुरी भन्ज्याङको छुट्टै समस्या छ। यी दुइटै समस्यालाई सम्बोधन छुट्टा छुट्टै तरिकाले गर्नुपर्ने अवस्था छ र त्यो समस्या सम्बोधन गर्नलाई पनि मलाई लाग्छ अहिले हामी जहाँ जहाँ घर दैलो गएका छौँ अत्यन्त मतदाताको ठुलो उत्साह छ। साँच्चै नै काङ्ग्रेसका कार्यकर्ताहरू इमान्दार छन्, साँच्चै नै काङ्ग्रेसका कार्यकर्ताले भोलिको नेतृत्वले यो चाहिँ समस्याको सम्बोधन गर्छन्। उनीहरूले चाहिँ जे बोल्छन् त्यही गर्छन् र उनीहरूले चाहिँ धेरै कुराहरू चाहिँ धेरै ठुलो कुराहरू भन्दा पनि सामान्य रूपमा जनताले बुझ्ने हिसाबले विकासलाई चाहिँ लिएर जान्छन् भन्ने कुरा बुझिरहेछन्। त्यसैले चाहिँ ठुलो चाहिँ उत्साहका साथ हामीलाई चाहिँ घर घरमा चाहिँ घर दैलोमा स्वागत गरेको अवस्था मैले पाएको छु।
के भन्छन् मतदाताहरूको माग चाहिँ के के छ यहाँ तपाईँले पाउनु भएको?
विशेष गरी यहाँ अलिकति खानेपानीको ठुलो समस्या छ र ढलको समस्या छ। अब बस्ती बढ्दै गइरहेको छ, नयाँ बस्तीहरू विस्तार भइरहेका छन्। यी कुराहरूलाई सम्बोधन गर्नुपर्छ र हाम्रो चाहिँ बाटोमा चाहिँ ग्राभेल कहिले गर्ने अथवा चाहिँ यो ग्राभेल भइसक्यो अथवा खाल्डो भइसक्यो अब पिच कहिले गर्ने भन्ने खालको यी यावत कुराहरू छन्। र प्रायः जस्तो चाहिँ पानीकै समस्या, खानेपानीको समस्या, खानेपानीको हाम्रो समस्या छ। खानेपानी चाहिँ हाम्रो घर घरमा धारो कहिले आउने, अब नगर उन्मुख भएको नगरपालिका भइसकेको हिसाबले नगर घर प्रत्येक घरमा हाम्रो धारो कहिले आउने भन्ने खालको नै बढी चाहिँ समस्या चाहिँ पानीकै आउँछ।
कतिको विश्वस्त हुनुहुन्छ तपाईँले जुन एजेन्डा अगाडि सारेर अहिले घर दैलोमा हिँडिरहनु भएको छ, आम मानिसको मतदाताको सामु हुनुहुन्छ, कतिको विश्वस्त हुनुहुन्छ जितको लागि?
नेपाली काङ्ग्रेस हामीले लगभग लगभग 48 सालदेखि यो इलेक्सनलाई हेरिरहेका छौँ र हामीले हाम्रो प्रति झुकाव दैनिक रूपमा त्यो हिजोदेखिको मत प्रतिशतको आधारमा हेर्नुहुन्छ भने बढ्दै गएको छ। नेपाली काङ्ग्रेस एउटा समुद्र जस्तो स्थिर भएर बसेको छ। अरू चाहिँ यो साउनी भेल जस्तो अरू पार्टीहरूको चाहे तपाईँले भन्नुहोला हिजोको चाहिँ यो यसमा चाहिँ एमाले जितेको थियो, त्यसपछि उनीहरूको सङ्गठन पनि भटाभुङ्गा भएको अवस्था छ र माओवादीको हिजोको सङ्गठन पनि एकचोटि जिते, त्यसपछि उनीहरूको प्रतिनिधि पाएका छन्। र समग्र रूपमा चाहिँ के भने जनताले के खोजेको छ भने आफ्नो प्रतिनिधि सदैव मैले बोलाएको बेला आओस् अथवा मेरो समस्यालाई सदैव सुनोस् भन्ने खालको खोजेको छ। तर हिजोको दिनमा चाहिँ के भने एमाले माओवादीको जो यहाँबाट जितेर जानुभयो अथवा यो समग्रमा क्षेत्रगत कुरा गरेको, क्षेत्रगत रूपमा जो जितेर जानुभयो र हिजो गाविस लेभलमा पनि जो जितेर जानुभयो उहाँहरू जनताको समस्या चाहिँ कहिले पनि साकार हुन सकेन, जनताको समस्यालाई कहिले पनि सम्बोधन गर्न सक्नु भएन। त्यस कारण चाहिँ यो काङ्ग्रेसको यो संसदीय चुनाव, यो संविधान सभाको चुनावपछि काङ्ग्रेसको सांसद मार्फत हामीले धेरै ठुलो विकासहरू गरेका छौँ। धेरै ठुलो चाहिँ कमसेकम एउटा वडामा केही न केही चाहिँ विकास लिएर गएका छौँ। केही न केही तपाईँको चाहिँ महिना डेढ महिनामा चाहिँ हामी वडामा चाहिँ साक्षात्कार भएका छौँ। त्यस कारणले पनि काङ्ग्रेसप्रति जनताको अत्यन्त ठुलो भरोसा छ, अत्यन्त ठुलो विश्वास छ भन्ने मलाई लागेको छ।
फेरि पनि भन्नुहोस्, के आधारमा तपाईँलाई चुन्ने? तपाईँलाई यहाँ मत माग्दै गर्दा पनि आम मानिसले मतदाताले तपाईँलाई के आधारमा, तपाईँको ब्याकग्राउन्ड चाहिँ के हो जित्छु भन्ने आधार चाहिँ?
ब्याकग्राउन्ड भनेको के भने म लामो समयदेखि निरन्तर रूपमा निरन्तर रूपमा तपाईँको चाहिँ यो राजनीतिमा छु। जनताको समस्या तपाईँको चाहिँ चाहे बाढी पीडितको बेलाको समस्या होस्, चाहे भूकम्पको बेला समस्या होस्, चाहे चाहिँ तपाईँको चाहिँ यो चाहिँ हामीले चाहिँ लुबुक एरियामा टेलिफोन नपुग्दाखेरिको टेलिफोन ल्याउने कुरामा होस्, चाहे लाकुरी भन्ज्याङको विद्युतीकरण गर्ने कुरामा होस्, चाहे लाकुरी भन्ज्याङको सडक खोल्ने कुरामा होस्, सदैव हामी क्रियाशील छौँ र हाम्रो पार्टी मार्फत हामीले चाहिँ गरेका छौँ। त्यस कारणले पनि जनताले चाहिँ हामीमाथि विश्वास गर्छन् भन्ने मलाई लाग्छ।
प्रतिस्पर्धा कोसँग होला भन्ने लाग्छ तपाईँको नजरमा?
धेरै धेरै ठुलो चाहिँ तपाईँको अन्तरालमा हामी जित्ने भएको हुनाले खासै प्रतिस्पर्धा मैले देखेको छैन। तर हामी धेरै ठुलो अन्तरालमा चाहिँ हिजो चाहिँ संविधान सभामा जुन जुन हिसाबले जितेका थियौँ हामी त्यस्तै अवस्थामा जित्ने अवस्था छौँ। समग्रमा त त्यो अवस्थामा हाम्रो चाहिँ प्रतिस्पर्धा एमालेसँग हो, तर प्रतिस्पर्धा चाहिँ धेरै ठुलो प्रतिस्पर्धा हाम्रो हुन्छ।
धेरै मत अन्तर छ भन्नुभयो।
हामी जित्छौँ, मतअन्तरमा हामी जित्छौँ।
तपाईँले जति पनि भनिरहनु भएको छ, जति पनि प्रतिबद्धता व्यक्त गरिरहनु भएको छ र आम मानिसले भोलि तपाईँले जितेर जाँदै गर्दा तपाईँको अनुभव के छ, तपाईँ चाहिँ यस्तो बनाउँछु यो महालक्ष्मी नगरपालिकालाई भन्ने तपाईँको कल्पना के छ?
पहिलो कुरा त मैले जानेको र मैले चाहिँ भोगेको कुरा के हो भने प्रशासनिक लेभलमा तपाईँको अहिले जति लोकतन्त्र आयो भनेर हामीले कुरा गर्छौँ, लोकतन्त्रको अनुभूति चाहिँ प्रशासनिक क्षेत्रबाट हुनुपर्छ। सरकारको एजेन्डा चाहिँ प्रशासनिक क्षेत्रबाट लागू हुने हुनाले सरकारले गरेको चाहिँ काम चाहिँ प्रशासनिक क्षेत्रबाट चाहिँ लोकतन्त्रको अनुभूति हुनुपर्छ भन्ने मलाई लाग्छ। लोकतन्त्रको अनुभूति भनेको भने जनताले छिटो छिटो सुविधा पाउनु पर्यो, जनताको कामलाई ढिलासुस्ती गर्नु भएन। यो खालको चाहिँ जनतालाई चाहिँ जनकेन्द्रित रूपमा चाहिँ जनताको चाहिँ अनुभूति हुने खालको चाहिँ तपाईँको चाहिँ प्रशासन हामी दिन्छौँ र जनतालाई चाहिँ कुनै पनि अवस्थामा चाहिँ त्यो जनतालाई चाहिँ त्यहाँको समस्या भयो, मेरो काम भएन र मलाई चाहिँ यस्तो यो प्रशासनिक लेभललाई गऱ्यो भनेर हेर्ने हिसाबले नै सुशासनयुक्त र भ्रष्टाचार मुक्त नगरपालिका हामी बनाउन चाहन्छौँ र त्यसैको लागि पनि नगरपालिकामा हाम्रो प्रतिनिधित्व चाहिँ अनिवार्य छ भन्ने जस्तो मलाई लाग्छ।
अझै तपाईँले भन्नुहोस् र अन्तिममा पनि भन्नुहोस्, तपाईँको आम मतदातामा तपाईँको पुर्याउनु पर्ने सन्देश चाहिँ के छ यहाँको लागि?
म महालक्ष्मी नगरपालिकाभित्रका सम्पूर्ण यो आसन्न स्थानीय चुनावका मतदाताहरूलाई एउटै अनुरोध गर्दछु, काङ्ग्रेसलाई तपाईँले हिजो संविधान सभामा जुन रूपमा विश्वास गर्नुभयो, जुन रूपमा हामीले केही न केही तपाईँहरूको वडाको समस्याको सम्बोधन गऱ्यौँ, त्यही रूपमा भोलिको नगरपालिका नै व्यवस्थित नगरपालिका, भ्रष्टाचारमुक्त नगरपालिका हामी बनाउँछौँ र विकासलाई पनि अब फरक ढङ्गबाट लिएर जान्छौँ। फरक ढङ्गबाट भनेको मतलब के भने सडक आज बन्ने, भोलि उक्किने, पर्सि तपाईँको खानेपानी ढल खन्ने, फेरि त्यसो फेरि तपाईँकोले चाहिँ खानेपानीको पाइप बिछाउने होइन कि अब सडक बन्ने हो भने व्यवस्थित रूपमा सडक बन्नु पऱ्यो। कमसेकम 10 वर्ष 15 वर्षलाई त्यो सडक हुने खालको बन्नु पऱ्यो। त्यसमा चाहिँ पहिले चाहिँ तपाईँको अप्टिकल फाइबर बिछिनु पऱ्यो, त्यसपछि तपाईँ खानेपानीका पाइपहरू छ भने बिछिनु पऱ्यो, त्यसपछि तपाईँको ढलका पाइपहरू बिछिनु पऱ्यो, त्यसपछि चाहिँ ग्राभल गर्ने हो कि पिच गर्ने हो कि, त्यसपछि चाहिँ हाम्रो चाहिँ विकास निर्माणको कामलाई त्यसरी अगाडि बढाउनु पऱ्यो भनेर मैले चाहिँ अब फरक ढङ्गको विकासै फरक ढङ्गको विकास गर्नुपर्छ हामीले र त्यो विकास चाहिँ टिकाउ विकास हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ।